अहिले फेसबुक र टिकटकमा जताततै एउटा स्क्रिनसट भाइरल भइरहेको छ। त्यो केपी शर्मा ओलीको फेसबुक पोस्ट र त्यसमा बालेन शाहको कडा टिप्पणी। यो केवल एउटा कमेन्ट मात्र होइन, यो आउँदो फागुन 21 गतेको निर्वाचनका लागि झापा 5बाट सुरु भएको एक ठूलो राजनैतिक युद्धको शङ्खनाद हो। केपी ओलीले फेसबुक मार्फत प्रधानमन्त्रीका दावेदारहरूलाई सार्वजनिक बहस, लाइभ डिबेटको चुनौती दिएका थिए। तर बालेनले उक्त चुनौतीलाई स्वीकार गर्नुको साटो एउटा यस्तो जवाब दिए जसले सोसल मिडियामा हलचल मचाएको छ। बालेन शाहले ओलीको प्रस्तावलाई सिधै इन्कार गर्दै गत भदौको जेनजी आन्दोलनको प्रसङ्ग उठाएका छन्। उनले फेसबुकमा लेखेका छन् कि 76 जना निर्दोष बालबालिका र युवाहरूको रगत हातमा लागेको व्यक्तिसँग उनी एउटै मञ्चमा उभिन सक्दैनन्। बालेनले ओलीलाई आतंककारीको संज्ञा दिँदै आफू कुनै पनि हत्यारासँग बहस गर्न तयार नभएको बताएपछि सामाजिक सञ्जालमा समर्थकहरू दुई धारमा बाँडिएको छन्। बालेनका समर्थकहरूले ओलीको पेजलाई अनफलो गर्ने अभियान नै चलाएका छन् भने एमाले कार्यकर्ताहरूले बालेनलाई अमर्यादित शब्द प्रयोग गरेको भन्दै आलोचना गरिरहेका छन्। यो विवाद यति भाइरल हुनुको मुख्य कारण बालेनको काठमाडौँको मेयर पद त्यागेर सिधै ओलीको गृह क्षेत्र झापा 5बाट उम्मेदवारी दिनु हो। एकातिर दशकौंको अनुभव बोकेका चतुर खेलाडी केपी ओली छन् भने अर्कोतिर युवाहरूको ढुकढुकी र एक्सन ओरिएन्टेड नेता बालेन शाह। झापामा अहिले घर दैलो कार्यक्रमभन्दा बढी फेसबुकको बलमा चुनावी प्रचार भइरहेको छ। के यो डिजिटल आक्रोश मतपत्रमा परिणत होला? के बालेनले ओलीको त्यो ऐतिहासिक गढ भत्काउन सक्लान्? यस्ता प्रश्नहरू अहिले धेरै नै छन् र यो प्रश्नहरूको जवाब फागुन 21 को निर्वाचनको रिजल्ट आएपछि मात्र थाहा हुनेछन्। आखिर यो पोस्टमा के हो त्यस्तो कुरा जसले भाइरल बनायो? आउनुहोस् एकचोटि यो पोस्ट र बालेन शाहले गरेको यो कमेन्ट पनि हेरौँ। केपी ओलीले आफ्नो फेसबुक पेजमा लेखेका थिए, पब्लिक डिबेटका लागि तयार छौँ। नयाँ पुराना सबै दलहरू अहिले चुनावमा होमिएका छन्। देश जलाउने र देश बनाउने पक्षबीच हुने यो प्रतिस्पर्धा हाम्रो पार्टी नेकपा एमाले देश बनाउने तर्फबाट मैदानमा छ। यस बेला सार्वजनिक बौद्धिक वृत्तबाट पार्टीका प्रमुख नेताहरूबीच एउटा पारदर्शी बहसको माग भइरहेको सुनिएको छ। फ्रेमिङ गरेर सामाजिक सञ्जालमा ल्याइएका प्रचार सामग्री मतदातालाई देखाएर आफ्नो वास्तविक चरित्र लुकाउने प्रवृत्ति देखिएकोले यस्तो पब्लिक डिबेट माग भएको हुन सक्छ। यसपालिको निर्वाचनमा देशमा ऐतिहासिक भूमिका खेलेको दल, यस अघिको चुनावमा खुलेको दल र भर्खरै खुलेका केही नयाँ दलहरू पनि प्रधानमन्त्रीको उम्मेद्वार समेत तोकेर आएका छन्। देशको नेतृत्व गर्न खोज्ने दलहरू एजेन्डा के छन्? देश निर्माणमा यसअघि के काम गरे? अब के गर्ने कामको रोडम्याप, योजना र खाका के छ? सार्वजनिक रूपमा उठेका यस्ता प्रश्नहरूमा आम्ने सामने बहसको माग अत्यन्तै सकारात्मक छ। यस्तो पब्लिक डिबेटमा आम्ने सामने उभिएर यस अघि हामीले के के गर्यो भन्ने तथ्य र अब कसरी काम गर्छौँ भन्ने एजेन्डा प्रस्तुत गर्न म तयार छु। चुनावपछि प्रधानमन्त्रीको उम्मेद्वारमा प्रस्तुत भएका सबैलाई सिधा प्रश्न सोध्ने खडा गरिएका मञ्चमा उभिएर आफ्ना एजेन्डा राख्ने प्रतिबद्धता जनाउँछु। यस्तो पब्लिक डिबेट आयोजना गरेर सबै पक्षलाई ल्याउन आग्रह गर्दछु। र त्यसको ठ्याक्कै मुनि बालेन शाहले आफ्नो कमेन्ट लेखेका छन्। बालेन शाहले आफ्नो कमेन्टमा लेख्नुहुन्छ, आफूलाई देश जलाउनेको रूपमा स्वीकार गरेको ठिकै छ। हुन पनि नेताहरूको घर कता कता छन् तपाईहरूलाई नै थाहा थियो। तपाईहरूले आफै 23 गते बच्चाहरू मारेको आतङ्कवाद लुकाउन 24 गते जलाएको आफूलाई आतङ्कवादी चाहिँ कहिले स्वीकार्ने हो? त्यो पछि अरू कुरा गरौला। 76 जना बच्चाको हत्यारा र उसको मत्यारासँग एउटै मञ्चमा उभिनु भनेको म पनि त्यसमा सामेल भएको बुझिनेछ। र यो कमेन्ट हेर्नुहुन्छ, यो पोस्ट हेर्नुहुन्छ भने केपी ओलीको पोस्टमा अहिले म भिडियो बनाउने बेलासम्म 58,000 लाइक छ भने त्यसको तल ठ्याक्कै बालेन शाहले कमेन्ट गरेका छ र उक्त कमेन्टमा 1,50,000 लाइक रहेको छ। र हजुरहरूलाई यो बालेन शाहको यो कमेन्ट कस्तो लाग्यो र केपी शर्मा ओलीजीको धरना पनि कस्तो लाग्यो, आफ्नो विचार कमेन्ट गर्नुहोला।